67 सालमा त्रिभुवन विश्वविद्यालय अन्तर्गतका क्याम्पसलाई समेटेर सरकारले कृषि तथा वन, सुदूरपश्चिमाञ्चल र मध्य पश्चिमाञ्चल विश्वविद्यालय स्थापना गर्यो। प्राध्यापक, विद्यार्थी र कर्मचारीको आन्दोलनका कारण सञ्चालन गर्न नसकिएको भन्दै कृषि तथा वन विश्वविद्यालयमा व्यवस्थापन आफैले ताला लगाएको छ। त्रिवीले स्वामित्व हस्तान्तरण नगरेपछि सुदूरपश्चिमाञ्चल र मध्य पश्चिमाञ्चल विश्वविद्यालय 7 वर्षदेखि अस्तित्वको लडाईँमा छन्। त्रिवी, पोखरा, पूर्वाञ्चल, बौद्ध र नेपाल संस्कृत विश्वविद्यालयले प्रवाह गर्ने शिक्षाको स्तर पनि खस्किँदो छ। तर सरकार अरू विश्वविद्यालय पनि थप्ने तयारीमा छ।
होइन, कहिले बजेट वक्तव्यमा आउँछ नयाँ विश्वविद्यालयहरू खोल्ने। अब सरकारले आवश्यक ठानेको विषयमा त नेपाल सरकार मन्त्री परिषदले ठानेको बेलामा त आएको विषयलाई त शिक्षा मन्त्रालयले कार्यान्वयनमा लैजानुपर्छ नि त। त्यसो भएर मन्त्री परिषदले के सोचेको छ भन्ने कुरो त अब त्यो सरकारको नीति कार्यक्रम आउँदाखेरि आउने विषयहरू हुन् तिनीहरू।
हालै संसदबाट पारित खुला विश्वविद्यालय सहित विश्वविद्यालय सरह मान्यता पाएका 4वटा स्वास्थ्य विज्ञान प्रतिष्ठान समेत गरी हाल देशमा 14वटा विश्वविद्यालय छन्। सरकारले राजर्षि जनक, नेपालगञ्ज, वीरगञ्ज, खोप र मदन भण्डारी विश्वविद्यालय स्थापनाको प्रक्रिया अघि बढाएको छ। अहिलेको अवस्थामा बिना पूर्वाधार र बिना अध्ययन विश्वविद्यालय थप्नु दुर्भाग्य हुने शिक्षाविदहरू बताउँछन्।
त्यो तरिका भनेर भने त खालि खाने र खुवाउने मात्रै दाउ हो। जस्तो तपाईँले अहिले हेर्नुभयो भनेदेखि चाहिँ नि सुदूरपश्चिमाञ्चल विश्वविद्यालय त्यसरी राम्रोसँग चल्न सकिरहेको छैन, मध्यपश्चिमाञ्चलको त्यही हालत छ, कृषिको त्यही बिजोग भएर बसिरहेछ। अब यस्तो किसिमको पूर्वाञ्चल नै त्यति राम्रोसँग फस्टाउन सकिरहेको छैन। त्यसो भएपछि त्यसलाई कसरी सुदृढ गर्ने भन्ने एउटा किसिमको चिन्तन हुन्थ्यो भने होइन, अब यस्तो ढङ्गको विश्वविद्यालय नबनाऊ।
विश्वविद्यालय थप्ने भन्दा भएका विश्वविद्यालयलाई व्यवस्थित र नियमन गर्नेतर्फ सरकार केन्द्रित हुनुपर्छ। त्यसका लागि उच्च शिक्षा सम्बन्धी छाता ऐन तत्काल ल्याउन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ नारायण किलम्बु, काठमाडौँ।